जेनजी आन्दोलनको दमनबारे छानबिन गर्न गठित न्यायिक आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित पाँचजनालाई विदेश भ्रमण रोक लगाउन सरकारलाई सिफारिस गरेको छ। आयोगले उनीहरूलाई राहदानी रोक्का भन्ने शब्द प्रयोग नगरे पनि विदेश यात्रा गर्न नदिन स्पष्ट सुझाव दिएको हो। आयोगले अनुसन्धानको क्रममा रहेका ती व्यक्तिहरूलाई स्वीकृति बिना काठमाडौँ उपत्यका समेत छाड्न नपाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। आयोगको दाबी अनुसार उनीहरू अनुसन्धानको संवेदनशील चरणमा रहेका कारण विदेश भाग्ने वा प्रमाण नष्ट गर्ने सम्भावना रहन सक्छ। सिफारिसमा परेका पाँच व्यक्तिहरूमा पूर्व प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल छन्। गत भदौ 23मा भएको जेनजी आन्दोलनमा प्रहरीले गोलीसहित घातक हतियार प्रयोग गर्दा 21 जनाको ज्यान गएको थियो। त्यतिबेला प्रधानमन्त्री ओलीले आफूले गोली चलाउन निर्देशन नदिएको दावी गरे पनि गृह मन्त्रालयले जसरी पनि संसद भवनतर्फ भिड जान नदिनु भन्ने आदेश दिएको खुलेको छ। सोही आदेशका आधारमा तत्कालीन सिडिओ रिजालले गोली प्रहार गर्न अनुमति दिएको आयोगको निष्कर्ष छ। आयोगले उनीहरूको प्रत्यक्ष वा परोक्ष संलग्नता हुन सक्ने भन्दै पासपोर्ट रोक्कासहित विदेश भ्रमणमा रोक लगाउन सिफारिस गरेको हो। आयोगले पासपोर्ट रोक्का शब्द प्रयोग नगरे पनि राहदानी ऐन 2079 अनुसार अनुसन्धानकै क्रममा विदेश जान नदिने प्रावधान कार्यान्वयन गर्न सकिने स्पष्ट देखिन्छ। राहदानी ऐनको दफा 12 कमा राहदानी, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध कारोबार, अवैध हतियार, सङ्गठित अपराध र आतङ्कवादसँग सम्बन्धित कसुरमा अनुसन्धानमा भइरहेको अवस्थामा पासपोर्ट रोक्का गर्न सकिने व्यवस्था छ। साथै नेपाल सरकार वा राहदानी विभागको कारण खुलाएर पासपोर्ट रोक्का गर्न सक्ने कानुनी आधार पनि ऐनले प्रदान गरेको छ। तर आयोगले दिएको सिफारिसमा कानुनी आधार र प्रावधान प्रत्यक्ष उल्लेख नगरिएको भन्दै प्रष्टीकरणको माग उठ्ने सम्भावना पनि बढेको छ। अब सरकार यसलाई कस्तो ढङ्गले कार्यान्वयन गर्छ भन्नेमा सबैको ध्यान केन्द्रित भएको छ।